घरभित्र चाहिँ कसरी पस्यो?
तिम्रो घरमा कहाँ पानी छ, कहाँ राख्नु मैले भाँडा?
यहाँ थापेर त राख्न सक्दिनस्, किन यहाँ राखिस्? 10वटा कारण बता।
आमा यो पानी कहाँ फाल्नु?
मेरो टाउकोमा फाल्नु। हेर्नु त जा।
टाउकोमा फाल्यो भने चाहिँ फाल्दैन नानी।
तिम्रै टाउकोमा फाल्नु पर्ला नि।
ए मेरो टाउकोमा किन फाल्नु? म त भिजिसकेकै छु त। बाहिर जाऊ न, टाउली लिएर आउँछ, जाऊ।
एउटा घर बनाऊ त बुढा भने नि कहिल्यै टेर्ने होइन।
अरे घरको कुरा ननिकाल है, घरको कुरा ननिकाल। मुखले मात्र घर बनाएर हुन्छ, पैसा हुनु परेन।
अनुदानमा घर बनाउनु दिएको पैसा नि कप्लक खाइहाल्यौ।
ए है, मैले खाएँ है, मैले भात गर्छ है। त्यो पैसा देख्ने बित्तिकै तिन नेत्र कस्तो बलेको, तेरो कि मेरो? तेरो। ल बुढा, पैसा आइहाल्यो, 3 वर्ष भयो साडी नफेरेको, यसपालि नयाँ साडी किनिदेऊ न भने त कि म? त। ल बुढा हेर त, हाम्रो छोरीको लुगा पनि धेरै भयो नफेरेको, यसपालि नयाँ लुगा किनिदेऊ भने त कि म? त। यसपालिको दसैँ 3 केजी मासुले टार्नुपर्छ है भन्दाखेरि लुङ्गी उचालेर हुन्न बुढा हुन्न, पैसा भएको बेला चाहिँ एउटा खसी नै आन्नुपर्छ भनेर यत्रो खसी लिएर छम्मै काटेर गम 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 खाएको त कि म? त।
त्यो पैसाले घर बनाउनु पर्छ भनेर म मास्ने थिएँ नि, म चाहिँ अबुझ थिएँ, त्यही पनि मैले कति माछे होला र, त्यही 2-4 हजार त माछे नि।
ए ए है, ए 2-4 हजार, 2-4 हजार है कुरा गर्छस्। मैले तँलाई भनेको होइन बुढी, यो घर बनाउने पैसा हो है भन्दा, बुढा पैसा त भइहाल्छ नि, एकचोटि खै सब्जी किन्न पैसा देऊ त 2000 ल, बजार जानु पर्यो बुढा पैसा देऊ त 5000 ल, यताउता ल, ल ल ल गरेर 50,000 सक्ने तँ होइन। ओहो महारानी को नयाँ नयाँ लुगा लाएर कता सवारी भइबसेको थियो र सवारी फिर्ती भइबसेको नि फेरि।
कहाँ जानु तिम्रो छोरी रोको रोइ गर्न थाले, यसो त्यहीँ बट्टार बजारको बाह्र आएको।
ओ ओ ओ पैसा मैले मासेको रहेछु हँ? पैसा जति अलिअलि अलिअलि गर्दै तै मास्छस् अनि दोष चाहिँ मेरो टाउकोमा।
हेर फेरि जुन चाहिँ चोर छोरा चाहिँ।
अरे अरे चोर अरे चोर अरे, अहिलेसम्म मैले आयो, अहिलेसम्म मैले तेरो बाउ आमाबाट तँलाई बाहेक केही पनि चोरेको छैन, बुझिस्? चोर भन्छस् तेरो कारण चिल्लो भएर आएर घरमा अलिकति भात थपेर चाहिँ घुप्लुक्क सुतिदिनु पऱ्यो भनेको सब उतारिदियो।
ए बुढा
ए अब यत्तिकै तँलाई भकुर्नलाई आँट आउँदैन, अलिकति छप्न हिँडेको।
कहाँ हिँडेको? भरे बेलुका घर मात्रै आउन, मैले जानेको छु तिमीलाई।
हुन्छ नि, तयार भएर बस्न, म आइहाल्छु नि, नाइ नभन्नु ल। नक्कली तेरो छाला साला काटेर डम्बरू बनाएर बरु बरफ बेच्दै हिँड्छु।
आमा यो बुवा सुत्ने ओछ्यानमा छुनुहुन्छ कि हुँदैन?
हुँदैन
आमा यो पूजा गर्ने कुनामा छुनुहुन्छ कि हुँदैन?
हुँदैन, पूजा गर्ने कुनामा पनि छुनु हुँदैन,
आमा यो भात पकाउने चुलोनिर छुनुहुन्छ कि हुँदैन?
भात पकाउने चुलामा पनि छुनु हुँदैन कि।
आमा अनि यो म सुत्ने ओछ्यानमा चाहिँ छुनुहुन्छ कि हुँदैन?
भाइ छ,
अनि म कहाँ बस्नु?
पहिले यस्तो हुँदा कहाँ बस्थिस्?
भुइँमा। यता पनि छुनु हुँदैन, उता पनि छुनु हुँदैन, यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन। घर चाहिँ बाख्राको खोर जत्रै छ। भुइँचालो गएको पनि 3 वर्ष भइसक्यो, अझै पनि घर बनाउँदैनन्। न बस्ने ठाउँ छ न पढ्ने ठाउँ छ। पहिले घर हुँदा आफ्नो छुट्टै कोठा थियो, कोठामा बसेर पढ्दा हुन्थ्यो, जे गर्दा पनि हुन्थ्यो।
पूजा घाँस काट्न जान्नुहोस्।
आमा घाँस चाहिँ छुनुहुन्छ कि हुँदैन?
किन नआउनु यहाँ बस्नु र घाँस जा बरु घाँस काट्न।
आइज है, म त हिँडेँ।
मेरो माया किन रिसाएको, मेरो माया किन रिसाएको, ए ताजा खबर, हे खबर खबर, ताजा खबर भन्छ है। मिना दिदी, ए मिना दिदी, मिना दिदी, यो दिदीको पसल खोलेर हिँड्ने भने अझै पनि गएन, कहिले नसुध्रिने भयो। गाउँभरि चोरको बिगबिगी छ, यस्तो ठुलो ठुलो मान्छे पसलमा आउँछन्, यहाँ मात्र होइन सारा संसार घुम्नै पर्छ डुल्नै पर्छ भन्ने थाहा छैन। अहिले मुढा चोर लाउन बेर छैन मलाई पनि। ए मिना दिदी, ए दिदी, मिना दिदी पर छैन? ए कहाँ सुन्दैन क्या हो? मिना दिदी, ए मिना दिदी,
किन?
अनि यसै गरेर किन भन्नुपर्छ?
यता हेरेर भुत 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 गरिरहेको थियो, म त के किन भएछ भनेर झम्टिहालेको नि।
धन्नै मुटु फुटेको।
मेरो नि त्यस्तै भयो नि। अब भन किन
चिया बनाउँछ,
चिया भने कि सिया भने?
चिया भने चिया, कान सुन्दैन क्या हो?
होइन, आज घाम पनि कताबाट उदा थियो होला है।
पूर्वैबाट होला। चिया चाहिँ बनाउनु पहिला।
उफ, उम्लिरहेको छ चिया।
मिना दिदी, मैले चिया खान त छोडिसकेँ नि,
अँ भन। साँच्ची भने हो?
पत्याउँदैन।
भरे त खान्छ होला हो।
ल आजको भरे भएको छैन, खान्न होला।
खान्छ हो भरे त।
खान्छौ के खान्छौ भन्दा नौलका भई उसको चिया बिक्दैन भनेर कम चिन्ता छ उसलाई। खाँदिनँ हो, खाँदिनँ म।
जहिले छोड्यो भन्छ बेलुका भएपछि टिल्ल हो, अनि त्यही भएर
खान्न हुन त अब आफ्नै भर छैन आफैलाई, अरूले के भर पर्दियो। के साह्रो गुलियो,
सधैँ सधैँ बिहानैदेखि मुखै बिग्रिन्छ र टर्रो खाएर हिँड्ने बानी। अब चिया त तिमीलाई गुलियो नै हुने भयो नि।
चिनीले मात्रै त यस्तो गुलियो नहुनु पर्ने, माया पनि मिसाएर दियौ कि क्या हो?
तिमीले कति जानेको होला है? आधी चम्चा भन्दा चिनी हालेको छैन हो।
आधा चम्चा चाहिँ तिम्रो मायै पसेछ।
होइन है कि होइन, के कुरापाती गरेर छस् है?
ओहो नमस्ते,
नमस्ते काका।
नमस्कार नमस्कार।
हेर न यिनका ढङ्ग सबै घोप्टायो।
नमस्ते।
होइन बिहान हुन पाएको छैन, रक्सी खाने दियो क्या यसलाई?
कहाँ कहाँ रक्सी हुनु काका? चिया हो बुढाको
चिया नै हो काका, भर्खर दिएको।
आएर त।
शङ्का गर्ने बेला।
त्यही त भने अचम्मै भयो।
ल खै मलाई नि एक कप मिठो चिया ल्याउन नि। ल
हस् काका हस्।
अनि काका 6 र 1 16 वर्षको जस्तो भएर कता चिटिक्क परेर कहाँ
के भयो? जाने होइन यता गौरी बेसी।
किन?
अब त्यहाँ यो प्राविधिक सहायता केन्द्र भन्ने खुलिएको छ अरे।
ए यो प्राविधिक सहायता केन्द्र भनेको रक्सी छुटाउने ठाउँ हो क्या हो? यस्तो भन्दा मन जान्छ है।
मोरो
यो भाइ पनि रक्सी चाहिँ छोड्यो भन्छ नि। हेर्नु काका, यिनलाई फेरि रक्सीको बाहेक अरू कुरा केही पनि आउँदैन।
बानी
काकाले के भन्नु खोज्नु भएको सुन्नु नि।
के भन्न खोजेको भन्नु नि पहिला।
कुरो बुझ्नु छैन, बिचमा बोल्छ मोरो। अब सुन, अब भुइँचालो गएको 3 वर्ष पुगेर 4 वर्ष लाग्यो।
ल अस्ति भर्खर भुइँचालोको जन्मदिन मनाएर टिल्ल भएको बिर्सिन्छु म, कुरा गर्दा बुढा।
अब पहिलो किस्ता त यो मसँगै हो कि अघि बुझ्न गएको नि।
हो त हो त,
अब त बसिहाल्यो रक्सी खाएर उडाइस् के रे। अब मेरो घर खर्च यताउता गर्छ सकियो।
सक्यो
अब घर बनाउनलाई अहिले चाहिँ एउटा ढुङ्गो जोडेको छैन अरे।
छैन। अनि
अब सुन, त जस्ता म जस्ता पहिलो किस्ता ल्याएर क्वाम्म खाएर घर नबनाउने ल है। अब घर कसरी बनाउने भन्ने कुरोको सरसल्लाह। अब घर बनाउँदै गरेकालाई दोस्रो किस्ता तेस्रो किस्ता कसरी पाइन्छ भन्ने कुरोको सरसल्लाह।
सरसल्लाह
अब पहिलो किस्ता नपाएर अलमलमा परेकालाई अब पहिलो किस्ता पाउने कि नपाउने, पाउने भए कसरी पाउने, नपाउने भए अब के कारणले नपाउने, अब यी सबै कुराको जानकारी लगायत अब निःशुल्क नक्सा पनि दिन्छन् अरे।
कसरी पाउने?
अब ब्याङ्कमा खाता खोलेर पैसा किस्ता बन्ने पैसा निकाल्न पनि सरसह गर्छन् अरे त्यहाँ।
ए
कति राम्रो।
ओहो, ल कायदाको कुरो, यस्तो राम्रो कुरो ल्याएर आएछ नि काका।
अब कसले हुन्छ नि, यो भारत सरकारको सहयोगमा युनोप्स भन्ने संस्थाले यो व्यवस्थापन गरिरहेको छ अरे।
ए ल राम्रो। अनि त्यहाँनिर चाहिँ को को बस्दो रहेछ नि काका?
त्यहाँ त इन्जिनियरहरू आएर बसेका छन् अरे केटा।
इन्जिनियर?
हो त।
छ्या, उनीहरू त चर्को महँगो हुन्छ अरे। आ ताल पऱ्यो भने त अनुहार हेरेकै पैसा लिन्छ भन्छ।
ल हेर न, कुरो बुझ्नु छैन फेरि बोल्यो के अरे बिचमा पल्ट। मोरो सुन, पैसा तिर्नु नपर्ने अरे, निःशुल्क गाउँघरमा सरसह गर्नु भनेर आएर बसेका नि।
के हो? ए पैसा तिर्नु नपर्ने? ए हो र?
हो त,
सुन्यौ मिना दिदी, अब त हामीले पनि निशुल्क रूपमा सल्लाह सुझाव पाउने भएछ। ल कायदाको कुरो।
हो त,
अब अघिदेखि त्यही कुरै त सुनिरह हो। अब तपाईँहरू चाहिँ सल्लाह सुझाव लिँदै गर्नु। अब यसो यतातिर आँखा लाउने होइन।
हो त, आँखा लाउनु पऱ्यो यिनलाई फेरि।
अर्काको बुढीलाई चाहिँ किन आँखा लाउने फेरि?
ल
अब मलाई आँखा लाउ भनेको हो त।
कसलाई?
अब यसो यतातिर हेर्नु
कहाँ?
कहाँ कता हेर्नु पऱ्यो?
नि, यता हो यता हो।
ल होइन, यी नानीले त्यो घरको त डिपिसी पनि गरिसकेछ नि त। ल
कहाँ टिपिसी मात्रै गाह्रै हालिसकेछ नि।
ल होइन, पहिलो किस्ताको पैसा उसले सक्यो भन्थ्यो है तिमीले, होइन र?
अब दसैँको मुखा पैसा पनि त्यसै रहन्छ होला नि। अब यता टाल्दा उता टाल्दा उता टाल्दा सकिगयो नि।
रहँदैन रहँदैन, यो दिदीको प्वालै धेरै।
कसले हुनु नि त्यो प्राविधिक सहायता केन्द्र भनेर भन्नुभएको थिएन?
हो
हो, त्यहीको इन्जिनियर नानी मका चिया खान आउनु भएको थियो।
चिया खान आउनु भएको थियो कि सिया खान आउनु भएको थियो?
चिया नै खान हो के?
चिया नै हो।
अब उनीको सल्लाह सुझावमा मैले त ऋण धन गरेर पनि घर बनाउनु सुरु कसे काका।
होइन, गतिलो घर बनाउनु आँटिसक्यो आँट्यो तिमीले त।
अब गतिलो त के हुनु, ठिकै हो।
ओहो ल
सुन ज्ञानी भाइ, तिमी पनि म कहाँ आएर यसो सघाइ पगाइ गरिदियो। तिम्रो घर बनाउनु बेला पनि म आएर कर्म तिर्दिउँ, अलिकति भयो नि त खर्च कम हुन्छ नि।
हो त, रक्सी खाएर गाउँ गाउँ डुल्न भन्दा यिनले घर बनाउन आएर 8,000 कति हुन्छ नि, 8,000 दिउँकालाई
त्यही त भने हो नि।
होइन काका, यो ऐँचो पैँचो अर्म पर्म गरेर घर बनाउने भनेको चाहिँ बलबैस हुनेले हो।
हो।
आफ्नो त ज्यान हेर्दा मात्रै यस्तै हो, भित्र त रक्सीले खाइसकेको छ नि भित्रभित्रै त।
ज्ञान हेर्दा मात्रै हो,
अरूलाई नभन्नु नि, हेप्छन् फेरि मलाई कमजोरी भन्छन्, बुझ्यौ?
जानु काम गर्न छैन,
फेरि अर्को कुरा चाहिँ के छ भने नि, आफू त घर बनाउँदाखेरि टक्कसँगले सामान ल्याइन्छ, टक्कसँगले मिस्त्री बोलाइन्छ, उपर गुटी लाएर ठ्याक्क बसिन्छ।
त्यस्तै छ तेरो पारो।
अनि ल भाइ इँटा मिलेन यता, सिमेन्ट मिलेन उता, रड मिलेन गरेर घर बनाइन्छ, बुझ्यौ?
त्यही बाटो
फेरि अर्को कुरा पनि छ काका, यो घर बनाउने भनेको घर बनाउन जान्नेले हो। पहिले म तम्सेर घर बनाएर भोलि मेरो घर भत्किहाल्यो भने फेरि कसले बनाइदिन्छ मेरो घर? तपाईँले कि तपाईँले? मैले हो नि।
यो नौटङ्की कुरा।
त्यही भएर त्यसरी बनाइँदैन
ल
सबै घर उसैलाई बनाइदेऊ भने जस्तो हेर्नु न।
घर।
अब घर त तालिम प्राप्त मिस्त्री आएर भूकम्पले पनि नढल्ने घर बनाइहाल्छ नि। तिमी त आएर यसो ढुङ्गा माटो बाल्न सघाइ पगाइ पो गरिदियो भने त।
पक पक बोलिराख्नु भन्दा आफूले सक्ने काम गर्नु के भयो तँलाई आएर
त्यही त भने।
अब त आफूले भनेकै जस्तो घर आफूले भनेकै जस्तो तरिकाले चाहिँ बनाइन्छ।
बाटो भन्छ
तर कुरो चाहिँ के छ भने नि काका, तपाईँले अलिकति ऋण चाहिँ पत्याइदिनु पर्यो क्या।
ऋण मोरो पैसा छैन मसित। अब मैले आफै घर बनाउनु लागेको छु, अब त्यसैको लागि यसो सरसल्लाह गर्नु पऱ्यो भनेर त्यहाँ हिँडेको इन्जिनियरसँग। अब जाने भए हिँड्सकै जाऊ त्यहाँ।
मुन्टो मात्र बटाएको थियो बुढा, आज त पुरै बटार्यौ नि तिमीले। ठिक छ, दिदीले पत्याइदिए पनि हुन्छ अलिकति।
अब मैले कहाँबाट पत्याउनु होला है? अब भएको बेला त तिमीलाई सापट दिएकै छ नि, अहिले त आफै ऋण धन गरेर घर बनाउनु सुरु कसिरहेको छु। अब तिमीलाई मैले कहाँबाट दिउँ? यहाँ सुन, अब एकैचोटि ठुलै खर्च लाएर ठुलै घर बनाउनु पर्छ भन्ने नि त छैन नि।
होइन
आफ्नो क्षमताले भ्याएको अनुसारको ठिक्कको भूकम्पले पनि नढल्ने घर बनाए त भइगयो नि। तिमीसँग पनि त ती भत्केका ती बाँकी ढुङ्गा काठपात त बाँकी नै देखाएको छु।
छन् होला उता, कसले हेरिरहन्छ त्यो यस्तो उस्तो भत्केको कुरोहरू
ल यसलाई के भन्छ,
ती मध्ये पनि कति त कामै लाग्ने रहेछ नि,
घर बनाउनु भयो अरे
लाग्छन् होला, कसले हेरिरहन्छ त्यो?
लाग्छन् होला भन्छ। अब मेरा नि आधी सरो ढुङ्गा त त्यही काम लाग्यो हेर्नु काका। अब आधी सरो त आफ्नै घर बनाउने हो, अब किन्न त परिहाल्यो नि।
पऱ्यो त,
अब फेरि हाम्रो यो सामुदायिक वनबाट पनि त हामीलाई सस्तोमा काटिदिन्छ नि।
हो त,
अब त्यसो भएपछि त सानो ठिक्कको भूकम्पले पनि नढल्ने घर बनाउँदा हुँदैन त भन्यो।
किन नहुनु हो?
यहाँ सुन, अब घर बनाइरहँदा नि सरकारी मापदण्डमा घर बनेको छ कि छैन, अब बलियो भूकम्पले पनि नढल्ने घर बनेको छ कि छैन, अब ती सबै इन्जिनियर बाबु नानी र ती प्राविधिकका मान्छे आएर हेरिदिँदा रहेछन् हेर्नु काका।
ए भनेपछि यति सजिलो रहेछ घाटै घर बनाउनु। ल
त्यही त भन्यो,
ए गाह्रो रहेछ, गाह्रो रहेछ। क्या नक्सा बना इन्जिनियरकोमा जा, देखा आइज, योले त्योले कसले गरिरहन्छ यस्तो झन्झट?
ल गाह्रो रहेछ।
गाह्रो रहेछ, गाह्रो भयो।
कसरी गाह्रो भयो तँलाई? अब आफ्नो घर बनाउने हो, अब भोलि गएर आफै बस्ने हो।
आफ्नै घर बनाउने हो, आफै बस्ने हो नि।
अब बाहिर कहाँदेखि गाउँमा सरसफाइ गर्नु भनेर मान्छे आएर बसिरहेको छन्, अझै पनि अल्मलिएर हुन्छ मोरो।
त्यही त भने।
ल कुरो कहीँ त्यहाँ जाउँ सरसल्लाह गर्न।
त्यहाँ चाहिँ सल्लाह मात्रै दिन्छन् कि पैसा पनि दिन्छन् नि?
हेर न यिनका बुद्धि फेरि।
पैसा चाहिन घर बनाउनलाई?
अब तँलाई बोराभरि ल्याएर पैसा दिन्छन् अनि नौकाले घर बनाउला। मोरो राज भनेर अलिकति सरकारले दिएको छ, त्यसले मात्रै के घर बनाउनु पुग्छ अहिले?
अब त्यसले त एक छेउ पनि पुग्दैन नि काका, ठुलो घर बनाउने हो भने त।
ल अब अहिले त भूकम्प प्रतिरोधी घर बनाउनु भनिरहेको छ, अब आफै त्यसै सुरु गर्दा भएन।
भनेको छ नि, भएन
अब त्यहाँ इन्जिनियरहरू आएर बसिरहेको छन् अरे, अनि निःशुल्क नक्सा दिन्छन् अरे, अब के कस्तो सामान प्रयोग गर्ने, कसरी गराउने, सबै कुराको सरसल्लाह दिने भयो।
हो नि, दिने भयो।
अब त्यही भएर हिँडेको म।
अब त्यही सरसल्लाह दिनु पनि हाम्रो लागि ठुलो कुरा भयो नि काका।
होइन, मैले कुरो बुझेँ, मैले कुरो बुझेँ कि कुरो चाहिँ मैले के बुझेँ भने नि काका, यो सल्लाहले मात्रै चाहिँ घर बन्दैन के बुढा, बुझ्यौ नि?
हो त नि।
यो चाबो सल्लाह त तिमीले मलाई जहाँ भेट्यो तिनीहरू सल्लाह दिन्छौ।
बिहानै उठ्यो, मिना दिदीकोमा आयो, दिदीले रक्सीसँगै सल्लाह मिसाएर टिल्ल बनाएर घर पठाउँछ। घर गयो, बुढीले रक्सी उतार्ने गरी सल्लाह दिन्छन्। सल्लाह त सल्लाह हो, मेरो घर त बनेन नि। यदि सल्लाहले मेरो घर बन्थ्यो भने यतिखेर 150 तलाको घर बनिसक्थ्यो नुवाकोटमा। किन बनेन? सल्लाह धेर भयो, हल्ला धेर भयो। घर बनाउनको लागि सल्लाहभन्दा पहिला पैसा चाहिन्छ। अब तपाईँहरूले मलाई ऋणमा पत्याउनु भएन, म चाहिँ ऋण खोज्न लागेँ। अब माया लाग्छ भने ऋण खोज्न सघाइ हुन्छ बुढा, हामी पनि काम लाग्छ।
अझ भने हेर न।
यतै सल्लाह उतै सल्लाह, बिहानै सल्लाह, बेलुका।
यो मोरालाई हेर न, यति विधि सम्झाउँदा टेर्दैन। अब यसलाई गुण लाउने जरको छ र यो मान्छे।
टेर्दैनन् टेर्दैनन् काका, छैनन् छैनन्।
लौ नानी, मलाई त हतार छ, म निस्केँ है ल।
हस् काका हस्। यस्तालाई के सम्झाउनु भने? अब हुन त हो, फेरि गाउँमा यस्ता मान्छे नभए मैले कसरी पैसा कमाउनु, कसरी घर बनाउनु? चियाका शुद्ध पैसा नतिरिकन मरेछन् है त्यस्ता बाबु। अब यो ज्ञानु भाइको नाममा त दुईटा चिया लेख्ने हो, लेख्ने हो म त। यो काकाको नाममा लेख्छु नलेख्नु। एउटा चियाको पैसा दिन पनि एक वर्ष लाउँछन् हेर्नु। यी काका बाको नाममा नि दुईटा चिया लेख्ने हो, दुईटा त फाइदै हुने हो हेर्नु।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का,
पूजा, घाँस काट्न जान्न
हजुर जाँदिन फुपू आज म।
किन नि?
आज आमाले मलाई घरै बस भन्नुभएको छ अनि।
ल ल बस, म त गएँ।
ल ल फुपू भोलि जाउँला नि त।
ल ल।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो।
वर्ष मात्र बिहा गर्छु अरे, केटी मन पारेको छु अरे, कति केटी मन परेको, कस्ता कति टाढा हो यो बुढो बाबुलाई यिनीहरूले चाहिँ यिनीहरूले चलाएर कति टाढा हुन्।
होइन बुवा, अब ससुराली भनेको नि पानी पतेर र सधैँजनालाई हो।
चुप ल हिँड गुरुको। ल
नमस्कार।
नमस्कार। मेरो नाम अनि नानी घरमा को छ?
घरमा आमा हुनुहुन्छ नि?
बुवा हुनुहुन्न?
बुवालाई त हिजैदेखि गाई जात्रा लागेको छ।
ए त्यसो भए आउनुहुन्न होला आज नि। लौ आमालाई भने बोलाउ ल।
आमा, आमा हो।
बाहिर बसेर आमा हो आमा भन्ने मैले तँलाई के काम गराएको थिएँ? के हेरी मैले उता
नमस्कार, लौ नमस्कार।
जा भित्र गएर बस्ने मुढाले रहेछ। बस्नु हजुर।
अलिक भिरालो रहेछ हजुर, अलि सम्हालेर बस क्या त।
ए मसक्क मसक्क मस्का भित्र गएर दुई कप मिठो चिया बना।
होइन चिया नखाउँ हजुर, अब टाढाबाट आएको गर्मी भएको छ जात्रै, बरु चिसो खाउँ केही।
नानी चिया खानु हुँदाखेरि चिसो पानी लिएर आइज।
ए नानीलाई सर्बत पो आयो ल, धन्यवाद नानीलाई। ल
बस।
आउनु भएको छैन, हँसमा पर्छ मोरो हतार भएको तपाईँ बोजिया छिटो। हजुर अब यो मेरो केटोलाई हजुरकी नानी मन पर्यो अरे, त्यही भएर म त हेर्न आएको।
नानी कस्तो लागेको नि?
नानी त असाध्यै राम्री रहेछिन्, अलि चञ्चले रहेछिन् नानी।
घुमिरहेको
त्यही त, अब के गर्ने, अब यो केटोले मन पारेकै छ के अरे। यसो बुझ्दा ऊ नानी त मसक्क मस्कै छिन्, मन परेरै होला। अब हजुरलाई कस्तो लाग्छ कुन?
बाबु त साह्रै राम्रो हुनुहुन्छ।
ल अब सबैलाई मनपर्छ भने कुरो अगाडि बढाउ क्यार। अब अर्को महिनाको सुरुमा लगन पनि छ के अरे, अब त्यसैमा बिहेको कुरो टुङ्ग्याउला हजुर।
हजुरले नै यसो भन्नुहुन्छ भने त भइहाल्छ नि।
ल अब हजुरले पनि त्यसो भन्नुहुन्छ भने भइहाल्छ। ल अब कुरो अगाडि बढाउँ क्यार। कता ठुला छ, कता ठुला आएर बसिरहेको छ मोरो। ल ल अनि हजुर अब यो घर त अन्त बनाउनु भएको छ होला नि।
होइन हजुर, घर त यहीँ मात्र हो, भुइँचालो लडाएर यस्तो छ।
ल भुइँचालो गएको पनि 3 वर्ष भएर 4 वर्ष लाग्यो।
त्यही त।
अझै घर बनाउनु भएको छैन।
त्यही त।
खै यसै पाइएको छैन।
ल गाउँमा जम्मैले घर बनाइसके, अब हजुरले मात्रै नै नपाउने।
त्यही त।
अब त हाम्रो घर पनि लाग्यो।
त्यही त।
हामीले घर बनाएको त 2 वर्ष भयो।
त्यही त।
अब यो घरै नभएकासँग सम्बन्ध काट्नु हुन्छ?
त्यही त। होइन बुवा, सम्बन्ध त काट्नु पर्छ नि त।
चुप लाग मोरो, पछि इष्टमित्रहरू के भन्छन्?
त्यही त।
जानिस्। खै हजुर, अब कुरो अगाडि नबढाउ क्या र अहिले त। बरु चाँडो गरेर घर बनाउनु भएछ भने फेरि विचार गर्न आउला। अहिले त हामी निस्किन्छौँ हजुर। ल होइन, हामीलाई हतार छ, जान्छौँ ल।
होइन हजुर, चिया खाएर जाउँ न।
हिँड बजिए, ल हिँड।
होइन बुवा, बिहे घरसँग गर्ने केटीसँग गर्ने हो?
के भयो फेरि? चुप लाग, घर छैन मोरो। केटी ससुराली आउँदा कहाँ बस्ने छ?
त्यही त।
जानिस्, ल हिँड मोरो।
अन्डा कसा चल्ला कसा फेरि हुन्छ पोते कुखुराको। जानु जानु, के यसरी नुन खाएको कुखुरा जसरी झोक्राएको के हो?
मैले तिमीलाई झन् हिजोदेखि भोलि त काहीँ पनि नजाई बुढा भनेको, बिहान उठ्ने बित्तिकै गएर मिना दिदीको भट्टीतिर।
लामोलाई लामोलाई म बाहिर निस्किने बित्तिकै मिना दिदीको भट्टीमा गएको हुन्छ त। जानु वर्ष दिनमा बल्ल बल्ल गाई जात्रा लागिरहेछ। एक दिन मनाएर हुन्छ, ठुलो मान्छेको लागि त 7 दिन मनाउनु पर्छ। गाई जात्रा मनाउनु गएको थिएँ, अनि भयो चाहिँ के?
यहाँ कस्तो राम्रो कुल घरबाट छोरी माग्न आएको थिएँ।
कुरो मिल्यो?
अँ मिल्छ नि कुरो,
के भयो त?
जानु पऱ्यो फर्केर।
ए रोकेर राख्नु पर्दैन त।
हाम्रो घर सानो भयो रे,
के रे?
हाम्रो घर सानो भयो रे।
के रे? कसले भन्छ हाम्रो घरलाई सानो? कसले भन्छ? यो घरमा म चाकर छु, तँ चाकर छस्, हाम्रो छोरी चाकर छ, हाम्रो ठुला ठुला सपना चाकर छ। कसरी यो घर सानो भयो? घर सानो भएर के हो त, मन ठुलो हुनुपर्छ भनेर भन्न सकिनँ।
उहाँहरूको इष्टमित्र टन्नै छन् रे, दुलैको घर यस्तो हो भन्दा उहाँहरूको इज्जत जान्छ रे
जाऊ जाऊ, त्यो के हो त, के भयो त? छोरीलाई बिहे गरेर पठाएपछि मेरो पति परमेश्वरले ठुलो घर बनाइदिन्छ भनेर भन्न सकिन।
भन्ने मान्छे बस्नु पर्ने नि त। झन् हिजोदेखि काहीँ पनि नजाई बुढा भनेको ऊ बिहान उठ्ने बित्तिकै जान्छ मिना दिदीको भट्टीतिर। उसलाई साँझ बिहान दिन रात एकै नाच। यो गाउँमा सबैको घर बनिसक्यो, आफ्नो घरको ताल भने त लाजै गर्नु छ। रातभरि पानी पिएर सुत्नु हुँदैन, हुरी आए जस्ता उडाउन जस्तो गर्छ। न छोराछोरीलाई पढ्ने ठाउँ छ। घर भत्केको पनि 3 वर्ष भइसक्यो। अब त एउटा घर बनाउन बुढा भने कहिल्यै टेर्ने होइन।
चुप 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 चुप। तँलाई मात्रै छ घर नबनेको पिर। आयो, मलाई पनि छ, मलाई पनि छ। घर बनाउनु मुखले मात्रै हुन्छ, पैसा हुनु परेन, मान्छेले ऋण पताइदिनु परेन। म दिनरात ऋणै खोजिरहेको छु, पैसा नपाएको झोकमा मेरो रक्सी पनि बढिरहेछ। तँलाई थाहा छ, बुढाको माया लाग्दैन तँलाई, बुझिस्?
हेर न अझ बढी बोलिरहेको।
ठुलो कुरा नगर। म घर घर यत्रै घर।
एकैछिन, मैले अगाडि नै नाटकलाई बिचमा रोक्छु भनेको थिएँ, हो कि होइन? हो कि होइन होला?